ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ योगमा आरामको मुख्य विधिहरू। योगमा आराम केवल शारीरिक विश्राम मात्र होइन, मानसिक शान्ति र स्नायु प्रणालीको सन्तुलन पनि हो। यी विधिहरू शरीरलाई सिम्पेथेटिक अवस्थाबाट प्यारासिम्पेथेटिक अर्थात् आराम र पचाउने अवस्थामा लैजान मद्दत गर्छ। पहिलो, शवासन। शवासन योगको सबभन्दा सरल तर अत्यन्त प्रभावकारी आराम आसन हो, जसमा साधक ढाडको बल सिधै सुतेर हात खुट्टा हल्का फुक्का राखी आँखा कमल बन्द गरेर सम्पूर्ण शरीरलाई पूर्ण रूपमा छोड्छ। यस आसनको उद्देश्य शरीरका हरेक मांसपेशीलाई सचेत रूपमा स्थिर बनाउँदै मनलाई शान्त अवस्थामा लैजानु। प्राय योग अभ्यासको अन्त्यमा गरिने यो आसनले शारीरिक थकान, मानसिक तनाव र स्नायु प्रणालीमा जमेको दबावलाई कम गर्छ। साथै शरीरलाई सिम्पेथेटिक अवस्थाबाट प्यारासिम्पेथेटिक अर्थात् आराम र पाचन अवस्थामा रूपान्तरण गर्न सहयोग पुर्याउँछ। नियमित अभ्यासले ध्यान र क्षमता, भावनात्मक सन्तुलन र आन्तरिक शान्ति बढाउन मद्दत गर्दछ। दोस्रो, योग निद्रा। योग निद्रा यस्तो निर्देशित ध्यान प्रविधि हो जसमा साधक सुत्ने जस्तै अवस्थामा ढाडको बल पल्टेर प्रशिक्षकको निर्देशन अनुसार चेतनालाई शरीरका विभिन्न भागमा केन्द्रित गर्छ। यस अभ्यासमा व्यक्ति पूर्ण रूपमा निदाउँदैनन्, तर बिउजने र निदाउने बीचको गहिरो सचेत अवस्थामा प्रवेश गर्छ, जहाँ शरीर पूर्ण रूपमा विश्राम हुन्छ तर मन सजग रहन्छ। यसले मानसिक तनाव, चिन्ता र अवचेतनमा सञ्चित भावनात्मक बोझलाई क्रमशः मुक्त गर्न मद्दत गर्छ। नियमित योग निद्राले गहिरो मानसिक आराम, भावनात्मक सन्तुलन, निद्राको गुणस्तर सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। तेस्रो, दीर्घ प्राणायाम। दीर्घ प्राणायाम, जसलाई तीन भागको श्वास पनि भनिन्छ, श्वासलाई सचेत रूपमा तीन चरणमा पहिलो पेट, त्यसपछि छाती र अन्तमा काँधसम्म गहिरो र बिस्तारै भरिने तथा क्रमशः त्यही मार्गबाट छोडिने अभ्यास हो। यस विधिले फोक्सोलाई पूर्ण रूपमा प्रयोग गर्न सहयोग गर्छ र शरीरमा अक्सिजनको आपूर्ति बढाउँछ। नियमित अभ्यासले स्नायु प्रणालीलाई शान्त पार्दै सिम्पेथेटिक तनावको अवस्थाबाट प्यारासिम्पेथेटिक आरामको अवस्थामा लैजान मद्दत गर्दछ। यसका कारण रक्तचाप सन्तुलनमा सहयोग पुग्छ, मानसिक अशान्ति र चिन्ता कम हुन्छ र मनमा स्थिरता तथा स्पष्टता बढ्छ। चौथो, instant relaxation technique, IRT। Instant relaxation technique यस्तो सरल तर प्रभावकारी अभ्यास हो जसमा औँलादेखि सुरु गरेर क्रमशः खुट्टा, पेट, छाती, हात, काँध हुँदै निधारसम्मका मांसपेशीहरूलाई केही सेकेन्ड कस्ने, त्यसपछि पूर्ण रूपमा छोड्ने गरिन्छ। यो प्रविधि प्राय योग सत्रको सुरुवातमा गरिन्छ ताकि शरीर अभ्यासका लागि तयार होस् र भित्री तनाव तुरन्त घटोस्। मांसपेशी कस्ने छोड्ने प्रक्रियाले शरीरमा सञ्चित तनाव पहिचान गर्न र सचेत रूपमा मुक्त गर्न मद्दत गर्छ। यसले तुरन्त आरामको अनुभव दिनुका साथै शरीर र मन बीचको सम्बन्ध अर्थात् बडी माइन्ड अवेरनेस बढाएर ध्यान केन्द्रित गर्न सहज बनाउँछ। पाँचौँ, द्रुत आराम विधि, QRT, quick relaxation technique. यस्तो अभ्यास हो जसमा सक्रिय योग आसनहरूको बीचमा छोटो समयमा श्वास प्रश्वासमा ध्यान केन्द्रित गरिन्छ। साधकले पेटको उचाल, पेट फुलाउने, फुलाउने, खुम्च्याउने डायफ्रामेटिक ब्रेथिङमा सचेत ध्यान, जसले शरीरलाई तुरन्त शान्त बनाउँछ र थकान कम गर्छ। यस विधिले अभ्यासको बीचमा ऊर्जा पुनः प्राप्त गर्न र मांसपेशी र मनलाई आराम दिन सहयोग गर्छ, जसले योग सत्रलाई निरन्तर र सजिलो बनाउँछ। नियमित अभ्यासले अभ्यासकर्तामा दीर्घकालीन स्थिरता र मानसिक जागरुकता। गहिरो आराम विधि, डिप रिल्याक्सेसन टेक्निक। यसमा शरीर मस्तिष्कलाई पूर्ण विश्राममा ल्याउने विधि हो, जसमा साधकले शरीरको प्रत्येक भाग, खुट्टा, पेट, छाती, काँध, हात, निधार क्रमशः ध्यान स्थिर बनाउँछ। यस बडी स्क्यान अभ्यासले सञ्चित तनाव, मांसपेशीको दबाव र मानसिक चञ्चलता हटाउन मद्दत गर्छ। नियमित अभ्यासले गहिरो मानसिक शान्ति, भावनात्मक स्थिरता र ध्यान केन्द्रित गर्ने क्षमता बढाउँछ। साथै शरीरलाई प्यारासिम्पेथेटिक अर्थात् आराम अवस्थामा लैजान सहयोग पुर्याउँछ। सातौँ छ विपरीत करणी। विपरीत करणी वा leg of the wall pose एक सरल तर प्रभावकारी निष्क्रिय आसन हो, जसमा साधक भित्तामा टाँसिएर खुट्टा माथि उठाएर ढाडको बलमा सुत्छ र यसले खुट्टामा जम्मा भएको रक्त र थकान माथि फर्काएर शरीरलाई आराम दिन्छ। नियमित अभ्यासले रक्त सञ्चार सुधार गर्दछ, खुट्टाको थकान कम गर्छ र स्नायु प्रणालीलाई शान्त पारेर दिमागलाई आराम र स्पष्टता प्रदान गर्छ। यो आसन मानसिक तनाव घटाउन र शरीरलाई पुनः ऊर्जावान बनाउन विशेष उपयोगी मानिन्छ। आठौँ, पुनर्स्थापना योग। पुनर्स्थापना योग एक विश्राममुखी योग अभ्यास हो जहाँ साधकले बोल्स्टर, कम्बल, ब्लक जस्ता प्रप्सको प्रयोग गरेर शरीरलाई पूर्ण समर्थन प्रदान गरी लामो समयसम्म आरामदायी आसनमा बस्छन्। यस अभ्यासले मांसपेशी र स्नायु प्रणालीमा सञ्चित तनाव घटाउँछ, शरीरलाई गहिरो शारीरिक पुनर्स्थापना गर्न सहयोग गर्छ, मानसिक थकान कम गर्छ, निन्द्राको गुणस्तर सुधार्छ। यसरी शरीर र मन दुवैलाई शान्त र पुनः ऊर्जावान बनाउने यो विधि आधुनिक जीवनशैलीका लागि अत्यन्त उपयोगी मानिन्छ। नवौँ, यिन योग। यो जापानिज भाषामा छ यिन योगा। यिन योग एक धिमी ध्यानमूलक योग विधि हो जसमा आसनलाई 3 देखि 5 मिनट वा त्यसभन्दा बढी समयसम्म स्थिर राखिन्छ र शरीरको संयोजी तन्तु, हामी चार प्रकारका तन्तु मध्येको कनेक्टिभ टिस्युमा काम गरिन्छ। यस अभ्यासले मांसपेशीहरूलाई अत्यधिक तन्काउने होइन, बरु गहिरो तन्तुहरू र संयोजी संरचनालाई लचिलो बनाउँछ। नियमित अभ्यासले लचिलोपन बढाउँछ, मानसिक शान्ति र ध्यान क्षमतालाई सुधार ल्याउँछ, धैर्य तथा सहनशीलता विकास गर्न सहयोग पुर्याउँछ। यसरी यी योगले शरीर र मनलाई स्थिरता र गहिरो विश्राममा ल्याउने काम गर्दछ। निष्कर्षमा भन्नुपर्दा योगमा प्रस्तुत यी सबै आराम विधिहरू शवासन, योग निद्रा, दीर्घ प्राणायाम, आइआरटी, क्युआरटी, डिआरटी, विपरीत करणी, पुनर्स्थापना योग, यिन योग को मुख्य उद्देश्य शरीर र मनलाई आराम, सन्तुलन, पुनर्स्थापनातर्फ लैजानु। प्रत्येक प्रविधिले आफ्नो विशेष तरिकाले मांसपेशी, स्नायु प्रणाली र मानसिक चेतनामा काम गर्छ। नियमित अभ्यासले तनाव घटाउँछ, ध्यान क्षमता बढाउँछ र भावनात्मक तथा मानसिक शान्ति ल्याएर जीवनमा समग्र सन्तुलन प्रदान गर्छ। यसरी योग अभ्यासले केवल शारीरिक फिटनेस मात्र होइन, आन्तरिक स्थिरता र दीर्घकालीन मानसिक स्वास्थ्यमा पनि योगदान पुर्याउँछ। यो मेरो खोजादेन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यो पोस्ट सही लागेमा कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।